के भयो रे महिमा?
के पनि भएको छैन। अब नेपालदेखि आउँदा एउटा मात्र ब्याग लिएर आयो। हेर्नु साथीहरू बिचरा।
हेलो सेवारो नमस्ते, तपाईहरु सम्पूर्णलाई वीरेन भ्लग 30 मा धेरै धेरै स्वागत छ। अनि आज हामी चाहिँ दुईजना मिलेर खाना सब्जीहरू बनाउँदैछौँ। समीराले खानासाना बनाइसक्यो, दाल बनाउँदैछ, खाना उतारिसक्यो उसले। अनि त्यहाँदेखि यहाँनिर टक्क टमाटरहरू रेडी गरिरहेछ, आलु र भिन्डी। अब मैले चाहिँ साग रेडी गर्दैछु। सो किप ट्युनिङ गाइस, हामी अपडेट दिइरहनेछौँ, तपाईँहरू हेर्दै गर्नु होला है त। अरे नि युङ मेरे युङ मेरे युङ मेरे युङ मेरे युङ मेरे निङ बला लेरु हो चुमलेङसे ना मा माक्लिना युङगन अब तमे माक्लिना युङगन भने उङ्गा येप्पा गर्न हो या पखपो nga enak mo ning sisi lo ra yemma allo sak mang je एकैचोटि जम्मा मेदारो गुटुङ टुङ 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 मेदा हो ओ मेला र आल्लो चाहिँ मेहो आल्लो चाहिँ हातङ मेहो मेनो आल्लो sak mang meda अरे मेना गर एकैचोटि मेदा मेहो पेले लत्थिकङ मेहो पेनागो सेखा नागो मेमा एके हो थेनि आमे तुम्बे हो पापेन हो तर स्वा स्वा पापेन एनम मुनारे ओ मे तुले यम मेसेता आलो जिंगा नाङपट्टि पेका बयाक्तुङ बान लम पान चातुङ सिङ हुन्ची जे लामा लामा तामाङ भाषा लाम nga amete nga yakthung ban me ning metung sing meno bangga yakthung ban lam pan चातुङ सिङ हुन्ची लामा भाषा मे बालो तामाङ भाषा। ल अब चाहिँ म यता आइसकेको छु। यो चाहिँ 5 मिनट्स हो। सृष्टि र अनुष्काको काम गर्ने ठाउँ, सञ्जय ब्रोको काम गर्ने ठाउँ। अनुष्काले चाहिँ भर्खरै उताबाट खै कताबाट के पो
कफी।
कफी, कुन कफी हो?
यो gold Coffee.
Ice latte. Ice latte, ice latte लिएर आएको छ। अब म चाहिँ उसलाई नेपालीमा के केहरू सोध्छु, उसले तामाङ भाषामा जवाब दिन्छ। कोही पनि तामाङहरूले हेर्दै हुनुहुन्छ, फटा बोलेको हो भने मलाई भन्नु ल।
ल्याउ न। बाई।
लिसी।
सञ्जय दाइले पनि दिनु भने।
अनुष्का यो के अरे?
चु कफी।
चो कफी। अब के गर्नु, अब के गर्छौ यो कफीलाई?
दारे ngai thungla।
दारे नमस्कार। अनि खाना खाएर आएको कि नखाइ आएको आज?
कान्छासिन खावा।
ए अब खाजा के खाने आज?
पास्ता जगला पास्ता।
पास्ता जग्गा ल।
राङसोल्ला।
हँ?
राङसोल्ला।
राङ्सला। अनि के पो घरमा सबैजना आरामै हुनुहुन्छ अरे?
जम्मै दन ज्याबा मुला एकदम।
ए अनि पापा मम्मीहरू सबैजना आरामै हुनुहुन्छ अरे?
आबा आमा नाना आङा आले आङा बेनादन ठिकन मुला।
ओके। अनि अरू सबै ठिकै छ नि? गर्मी कतिको छ आजभोलि?
चुरी लानन गर्मी मुला।
अनि के पो यो कफी कस्तो छ त?
ज्याबा मुला।
झ्याउ मलाई हो?
ज्याबा मुला।
के अब हामी घुम्नु फेरि कहिले जाने हो र?
अब खाइमा भिसम ngaला छुट्टी तपाईँले रामा छुट्टी आता निसम के जिजीवान 1 बजे छुट्टी तसिवान निसम फेरो हानन कोरबारी आम्या
ए ओके। सञ्जय ब्रो चाहिँ कता हुनुहुन्छ?
नाङ्री किचन मुला।
के गर्दै हुनुहुन्छ होला नि?
ए मोबाइल च्याजी मलाई जतिखेर
जतिखेरै मोबाइल खेलाइरहन्छ, हेरिरहन्छ। ओके।
अर्डर आरे अन्त मोबाइल च्याजी मलाई क्या नानी
ओके, भनेपछि अहिले तिमी विदेशमा आरामै छौ, कामहरू राम्रै छ है?
एकदम ज्याबा मलाई
ओके ओके, धन्यवाद तिमीलाई अब मेरो भिडियोमा आइदिएकोमा।
लासो फ्याफुल्ला।
मेरो मेरो के भन्नु, मेरो भ्लगमा तिमीले यति कुरा राखिदिएकोमा धेरै धेरै धन्यवाद छ। ल गाइज,
थुजुसे लानान लानान थुजुसे।
अब तामाङ भाषा सबै बोलेको छ, फटा बोलेको छ भने मलाई भन्नु ल। हेलो सृष्टि, के छ खबर?
खबर ठिक मुला।
सन्चै छौ?
सन्चै छु।
ए अनि कुरा हुँदैछ त?
कुरा हुँदैछ हुँदैछ।
ए अनि के छ नयाँ नौलो खबरहरू के छ?
नयाँ नौलो नै छैन, गर्मी छ, अर्को सबै पुरानै छ अहिले सबै।
नयाँ सब पुरानै छ है?
घुम्न गएको भए नयाँ हुन्थ्यो होला।
ए ल, कहिले कहिले जानु त अनि?
घुम्न अब खै थाहा नै छैन।
भाषा तिमीलाई कतिको आउँछ?
भाषा त मलाई सबै आउँछ नि, तामाङकी छोरी हो नि त,
सबै आउँछ है? ए तामाङ,
जम्मै थाहा ङादा।
ल तामाङ भाषा उसलाई पनि सबै आउँछ, सृष्टिलाई पनि सबै आउँछ, अनुष्कालाई पनि सबै आउँछ। अनि अनुष्काले चाहिँ म्युजिक भिडियोहरू पनि खेलेको छ। म भोलि पर्सि तपाईँहरूलाई उयो राखिदिन्छु, लिङ्क राखिदिन्छु, हेर्न सक्नुहुन्छ। अनि सृष्टिको चाहिँ राम्रो राम्रो टिकटकहरू रहेछ।
राम्रो राम्रो त छैन, राम्रो।
उसले एक्लै त म थाहा छैन, तर कम्बाइनमा बनाएको टिकटकहरू चाहिँ धेरै राम्रो राम्रो लाग्यो। उसले पनि राम्रो टिकटकहरू बनाउँछ। अनुष्काको त फलोवर्स पनि धेरै रहेछ। अनि अब
फलो गर्नु ल।
लाइभ पनि प्रायः जस्तो बसिरहनु पाउँदैन आजभोलि होइन, बिजी हुन्छ, त्यही भएर।
बिजी हुन्छ होइन, यस्तै हो नि त।
दिदी बहिनी ज्ञानी छन् दुईजना। सञ्जय ब्रो के गर्दै हुनुहुन्छ? आम
ल हाम्रो भ्लगर ल आउनु भएको छ, ल के भन्नु हाम्रो भ्लगरलाई?
ब्लगर होइन हौ, वीरेन
वीरेन के छ हजुर भ्लगको नाम?
वीरेन भ्लग 30 छ।
30। ओ वीरेन भ्लग 30मा, वीरेन भ्लग 30मा चाहिँ उ गरौँ है, सब्सक्राइब के अरे हो त्यो गरौँ है, के
सब्सक्राइब दिलबहादुर दाइलाई भन्नु लाउनुपर्छ हौ।
वीरेन भ्लग 30।
सञ्जय ब्रो पनि अहिले चाहिँ आरामले बस्नुभएको छ, अहिले एकछिनबाट बिजी स्टार्ट हुन्छ।
ल म सेयर गर्छु है। ल आज एक
सो सञ्जय ब्रो आरामले बस्नु भएको छ, रमाइलो छ उहाँलाई, कलमा हुनुहुन्छ। यसो एक दुई शब्द केही भनिदिनुहोस् न आज।
के भन्नु त, काम छैन हेर्नुहोस्, बसी बस भएको छ।
ए अनि कति धेरै ह्यान्डसम हुनुहुन्छ है सञ्जय ब्रो।
सोध्नु न हजुरले,
ह्यान्डसम भए पनि उहाँ चाहिँ बुकिङ हो है, तर आँखा लाउनु नपाई, आँखा लाउन नपाई उहाँ चाहिँ बुक।
राम्रै छ भने है, आँखा लाउनु नभए है।
अनि मदन ब्रो चाहिँ
आज त त्यहाँ त ऊ गोरु जुधाइ भएको रहेछ त, त्यहाँ उता जानु पऱ्यो भलो गराउनु।
आज त्यहाँ पर गोरु जुधै चल्छ। यहाँनिर लुकेर गरेको हो, यहाँनिर गोरु जुधै चल्छ कि, गोरु जुधै। ओ माका कस्तो हो, यहाँनिर गोरु जुधै चल्छ है। मैले लुकेर गरेको छु ल, मार्छन् थाहा पायो भने। ओए अनुष्काले अर्डर पनि दिइसक्यो सञ्जयलाई, अब टक्क सञ्जय ब्रोले दामी बनाएर दिनुहुन्छ।
नचिनेको।
नचिनेको मान्छे,
अब चिनेकै छैन बोला भनिदिन्छ क्या।
नचिनेको मान्छे हाँस्दैछ यता अनुष्का बोलेको देखेर।
किन दाइ भन्नु हुँदैन मैले?
Style मेरो दामी, wanna walk up in the room, they call me कान्छी नानी।
त्यति नै
अनि dependent city girls don't need your money, don't need your money.
अलिक यस्तो यस्तो गर।
त्यहाँदेखि होइन, अनि beauty be my Raja, call me your रातो रानी।
ये।
यस्तो बनाएको छ नि भेना बनाउनु पनि होइन, आमा कस्तो गु त हो।
यति मिठो पकाउँदै गर्दाखेरि गुको कुरा नगरौँ।
यो हामीले खाने होइन, कसले हो कसले खाँदाखेरि केही लाग्दैन।
ल्याउनु भेना, म बनाउँछु अगाडि, म भ्लग बनाइदिन्छु तपाईँलाई।
पकाइ
हेलो
मैले कुना ए अँ
हेलो साथीहरू, हाम्रो के अरे भेनाको भ्लगमा चाहिँ के भन्नु तर आउनु है भ्लगमा सब्सक्राइब गरिदिनु होला सबैले होइन।
सब्सक्राइब गरिदिनु।
अनि भेनाको के अरे त्यो भिडियोहरूलाई लाइक पनि गरिदिनु होला, अनि त्यो बेल आइकनलाई दबाइदिनु होला।
पारिदिनु होला होइन। अब के भन्नु र त, यति नै छ।
एउटा त चोरेको नि एउटा चोरेको, एउटा चोरेको यो बिरामीले कराएको कराएको भन्छ, गर्दै आउँछ।
छोरुको ती यस्तो उयोमा पो झुन्डेको रहेछ त। यसो गर्दा पनि त्यो साइकल हिँड्दा गर्दा आउँदै रहेछ मुखमा।
अनि त्यति न त तिनवटा टिप्नु कति बेर लाग्छ, 2 सेकेन्डमा लगेर गइहाल्यो। कसैले पनि देख्दैन क्या, अँधेरो नहर अँधेरो जङ्गल।
त्यहाँ चाहिँ अँधेरो होइन, फेरि तलै छ क्या एउटा त तलै झुन्डिरहेको थियो, मैले धेरै जान्छ आज त मैले देखिनँ त्यसलाई क्या।
कसरी झुन्डेको छ अरे?
होइन त्यहाँ मुख के गरेको साइकलबाट त आएर भेटिन्छ।
अनि त्यसमा टिप्नु के फेरि त्यहाँ, अनि कसैले देख्दैन, कसको हो र त्यो जङ्गलमा
ल सुन्नु है दिदी बहिनीको प्लान।
जङ्गलको त्यो ओमान सरकारको होला हौ।
सरकारको आँप होला।
हेर न हाम्रो भेना त फेरि क्याटवर्क पो हानिदिन्छ त, क्याटवर्क। अनि यता चाहिँ म छु, यता चाहिँ म छु साथीहरू। आज हाम्रोमा काम छैन नि त, त्यही भएर हामी बसिरहेको छौँ। म चाहिँ आज मेरो ब्रेक ड्युटी हो नि त, अनि म बिहान कति 8 बजी आएँ, अनि अघि 2 बजी गएँ, दिदीहरू 2 बजी आउनुभयो। अनि त्यस पछाडि म अहिले भर्खरै 8 बजी आएको, अहिले मेबी 8 कति भयो
9 बज्नु लाग्यो होला।
9 बज्न लाग्यो होला। अब 12 बजीसम्म ड्युटी छ, अनि जाने अनि सुत्ने अनि फेरि बिहानै ड्युटी आउने। यो विदेशमा चाहिँ नि, विदेशमा चाहिँ कस्तो भने नि, घर जाने, रुम जाने, सुत्ने, अनि ड्युटी आउने, फेरि रुम जाने, सुत्ने, ड्युटी आउने, त्योभन्दा त कामै हुँदैन कि केही पनि। के भएको,
कामै हुँदैन त्यो भन्दा
रुममा आउने जाने सुत्ने, रुममा आउने, त्यही एउटै काम क्या, त्यही दुइटा काम दोहोरिएको दोहोरिएको दोहोरिएको। न घुम्न जानु अब टाइम छ, न के गर्ने टाइम छ होइन। बस सुत्ने जबरजस्ती टाइम पुग्छ होइन, जबरजस्ती गरेर मिलाउँदा मिलाउँदा गरेर त्यही पनि ब्रेक गर्दा मजाले पनि सुत्नै पाइँदैन।
कोही पनि ब्रेक
अनि कस्तो भने नि, अनि मलाई चाहिँ लाग्छ यो विदेश आउँदाखेरि हामीले निन्द्रा चाहिँ एयरपोर्टमै छोडेर आउँछौँ होला हौ।
हो
एयरपोर्टदेखि यता लागेपछि त प्लेन चढेर यहाँ आइपुगेपछि त छैन पो त,
छैन पो त, छैन,
छैन, निन्द्रै छैन, निन्द्रा पनि पुग्दैन होइन। अनि के भएको, सुत्नै पाइँदैन, निन्द्रा पनि पुग्दैन।
सुत्नु पाइन्न।
अनि बेलुका र दिउँसोको बटुलेर धन्न धन्न खोइ खोइ
समिरा यो ओइ ओइ यो खसीको दाना चेप्ने नि,
तपाईँको मुख त्यस्तो चेप्नु पर्दैन क्या।
पर मान्छे निस्किन्छ के, त्यही भएर। नमस्ते गरिदेऊ न,
किन मर्न खोजेको,
नमस्ते गरिदेऊ न,
है
लिनुहोस् न,
लिनुहोस् न, हुँदैन।
लिनुहोस् न।
नमस्ते।
नमस्ते गरिदेऊ न। खै देखिनँ त नमस्ते। ए अब हामी चाहिँ जान आँटेको, जाने जाने बेला भयो, टन्नै कस्टमर आइरहेको छ। समिराले उयो कुनाफा खुवाउँछु भनेर त कथै मात्र गर्यो।
अनि अघि साँझ बस्दै चाहिँ खाएको त्यत्रो, आजको भाग त्यतै 2 रियल अघि 2 रियल चिलिम चुवाट बनाएँ दुइटाले।
ए हो त है साँच्ची। ए
अनि हेर्नु न मेरो जादु,
हाँस्दैछ है, चिलिम चाट बनाउने त हाँस्दैछ है यहाँ।
जादु हेर्नु न मेरो जादु,
तिम्रो जादु
जादु।
जादु ढ्वेक ढ्वेक पादु। यो चाहिँ नाइट भ्यू है। आज शुक्रबार यति धेरै छ, समुद्रतिर गएर बस्ने मान्छेहरू यति धेरै फर्किँदैछ। नेपालमा हितेन्द्र शाक्य सालोजीले लोड सेडिङ गरे पनि विदेशमा चाहिँ त्यसरी सालोजीको केही पनि लाग्ने छैन। यहाँनिर एकदम रमाइलो छ। शुक्रबारको दिन बबाल रमाइलो छ है। यहाँ मुनि बत्तीहरू देखिरहनु भएको छ, यो चाहिँ छायामा हो, यो चाहिँ सानो नहरको छायामा हो। एकदम रमाइलो छ आज यो पलहरू।
जुन यहाँ छ, जुन देख्न सक्नुहुन्छ, जुन पनि लागिरहेको छ आफ्नै तालमा। रमाइलो छ नि है। राति भएर माछाहरू चाहिँ देखिँदैन त्यस्तो साह्रो। मेरो घर त ताप्लेजुङ, दाजैको कहाँ पर्यो भन्ने एउटा फुच्ची कहाँको होला त्यो बुनु।
यता त निस्किँदैन, यता निस्किन्छ त, यता निस्किन्छ।
ए दामी आइरहेको छ।
ओ चालु भइरह आएर नजिक।
अँ चलिरहेको छ। नआउनु यहाँ। म पनि छुएँ त।
यता आऊ न, यता, यहाँ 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 यता।
यिनीहरू दुईजनाले मलाई दह्रो काम लाउँदै उनीहरू चाहिँ नाच्दै हिँड्दैछ है।
म पनि आएँ ल। अब चाहिँ हाम्रो चाहिँ
हेर यिनीहरू दुईजनाले दह्रो मलाई काम पेल्दै नाच्दै हिँड्दैछ है।
होइन ल होइन, हामी चाहिँ तिर टेबल क्लिन गरेर आएको। हाम्रो चाहिँ जाने टाइम भइसक्यो, तर पनि कस्टमर कस्तो है होटल लाइनमा चाहिँ काम गर्दा त्यस्तै के, जब जाने बेला भयो अनि चाहिँ कस्टमर हिँड्ने हिँड्ने नै आउँछ। अब हेर न भोलि बिहानै ड्युटी आउनुपर्छ, यति बेलासम्म कस्टमर बसेको ठाउँ बसेको छ, उड्दै खेलाइदिनु जस्तो यस्तो पुरा पारा होइन, यस्तो पुरा फुटपाट त्यस्तो गर्नु नमिल्ने, के गर्नु, यहाँ त कस्टमर भनेको भगवान् अरे, भगवान्।
यहाँ हेर सबै ठाउँ।
तपाईँको पो बिहान आउनु छैन, 5 बजी सुत्दा हुन्छ। हाम्रो बिहान बिहान आउनु पर्दैन ड्युटी।
दाजैको कहाँ पर्यो।
त्यस्तो होइन, मेरो घर ए होइन, मेरो घर त ताप्लेजुङ। मेरो घर त ताप्लेजुङ, दाजुको त्यो रिप्लाई, मेरो घर त कस्तो, यता त गर्मी छ, त्यता कस्तो छ।
सो वेल साथीहरू, अब चाहिँ हाम्रो काम पनि बन्द हुन लागिरहेको छ। अब हाम्रो चाहिँ ड्युटी टाइम सकियो। अब त्यस पछाडि हामी चाहिँ अब रुम जान लागेको। टक्क हामी टक्क आफ्नो सेफ्टीको लागि सेटअप गर्दैछौँ। सेफ्टीहरू हो यिनीहरू, राति हिँड्दा एकदम आवश्यक हुन्छ। यो लगाएन भने पुलिसले 10 रियल छिराउँछ। 10 रियल भनेको समथिङ नेपाली 3000 3300 जस्तो। सो यो मेरो सनब्लक भयो, सनब्लक। यो मेरो सेफ्टी हेलमेट भयो। अनि यसलाई चाहिँ यसरी टाइट गर्ने। अनि यो मेरो कुसुमे ब्याग भयो। अब कुसुमे ब्याग टक्क यस्तरी काँक्रा चिरुवा तरिकाले बोकेर चलिदिने। So alright, keep tuning. Well, यतिखेर म आफ्नो ठाउँदेखि चाहिँ अघि बढिसकेको छु। मिस समिरा पनि रेडी हुँदैछ टक्क।
मेरो फोन शिल्पा से फिगर में बोसी अधा।
बोसी आधा।
महिमा पो नाच्छ महिमा दामी नाच्छ। अफ गर्नु न
यहाँ चाहिँ महिमा, यहाँ छ समिरा टक्क।
शिल्पा से फिगर बोसी अधा।
ल शिल्पा से फिगर।
फिगर बोसी
आमा बवाल लान्दो रहेछ त अनि। यहाँ छ मेरो एक्सपल्स 220 यहाँ छ।
भेनाको एसपलको चल्ती तँ लाउनु है भेना ब्रेक ब्रेक गरे तल स्ट्यान्ड एक्सपल्स त फेरि खडै बस्छ।
सो स्ट्यान्ड लाउनु पर्ने छ। Okay, let's go now.
यस
स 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 ला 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 ले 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 ला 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 ला। Let's go girls.
महिमा हाम्रो
फेरि यिनीहरूले आँप चोर्ने
MNGO खोइ MNGO
अहिले एमएनसी भन्दा बुझिहाल्छ।
पूजा हो र त
यिनीहरूले फेरि आँप चोर्ने भन्दैछ। ओए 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 नगर हौ। लु भयो भयो, त्यति भयो, आधी आधी खङ। ओए ओए भयो, जाउँ जाउँ जाउँ। हौ के साह्रो अटेरी भएको?
के हो को यिनीहरू हाँस्दै गर न, अहिले पुलिसमा पुर्यायो भने। सानो भाइलाई खिचौँ भनेको कि गइहाल्यो। ल दिदीबहिनीले जे खुवाउँछौ त्यही खान्छु है म। फेरि पनि हामी आइसकेको छौँ हाम्रो डेली सामान लिने ठाउँमा। महिमाले हेर्दैछ, महिमाले हेर्दैछ टक्क। अब मिठो हेल्दी चिज टिप्छ महिमाले।
के पो छैन राम्रो। उठेको राम्रो छ।
महिमाले हेल्दी चिज मात्र टिप्छ है, अरू केही टिप्दैन।
ए यहाँ कति धेरै हेल्दी हुन्छ कसलाई थाहा छ।
सो साथीहरू देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ हाम्रो खबुसहरू छन्। ए आज त छैन रहेछ। सो तपाईँहरूलाई अस्ति मैले क्याम्पिङको सामानहरू देखिरहेको थिएँ। क्याम्पिङको सामान यो चाहिँ ग्यास हो, अनि यो चुल्हा हो है। अनि यिनीहरू दुईवटा भएपछि अनि टक्क यो चाहिँ लाइटर हो। होइ के हो?
भेना यो हेर्नु न, यो के हो?
अकन्डो लेखिरहेछ त, के हो यस्तो?
अकन्डो कितना पीस है ये?
स्ट्रबेरी फ्लेभरमा रहेछ, मनपर्छ स्ट्रबेरी फ्लेभर।
हेर्नु मेरे लिए आए खोल दो।
पानी चाहिँ पैसा मस्करा परेगा।
कस्तो बना
कितना हो?
यहाँनिर महिमाको नाइटो थियो अस्ति, थिएन, अहिले त छैन त।
ए मेरा
के हो
कस्तो नमिठो
नमिठो जति सब मलाई थमाउने।
नाइटो।
खै ए के होइन,
के भन्यो
ए अर्कै रहेछ यो त।
यो मेरो नाइटो अरे।
बेलाको नाइटो
होइन, अलिक मिस्टेक तलमाथि मात्र भएको,
अर्को आएको होइन, एउटा टिप्दा अर्को आएको।
तलमाथि हुन्छ त।
हो के को ओभरटेक गर्दै बिचबिचमा हिँडेको?
कसले ओभरटेक गर्नु?
ला हो म झरेँ यार।
नपल्लो है।
ए कति गर्नुहुन्छ?
ए तपाईँहरूलाई यो साँच्ची यसको बारेमा भन्नु भनिरहेको थिएँ। यो चाहिँ क्लोथ ब्याङ्क हो। यहाँनिर चाहिँ अब मलाई पनि त्यो कन्फर्म चाहिँ थाहा छैन, तर पनि झोलाहरू यस्तो अन्डरवेयरहरू यताउता देखाएको छ। यो चाहिँ गरिब दुखीको लागि हाम्रो नेपालमा पनि हामीले सञ्चालन गर्न सकिन्छ है त। यो क्लोथ ब्याङ्क हो। यहाँ चाहिँ अब जसलाई चाहिने मान्छेहरूले चाहिँ झिकेर लाँदा हुन्छ र धेरै भएको मान्छेहरूले चाहिँ यहाँनिर दान गर्दाखेरि हुन्छ है त। यहाँनिर सार्वजनिक धारा पनि छ। यो धारा हुन त फुटबल एरिया ठाउँमा छ, फुटबल एरियाको ठाउँमा छ, बट यो पब्लिक हो, सबैले पानी भरेर खान मिल्छ। एकदमै राम्रो फिल्टरको साथमा राखेको छ। यो चाहिँ यहाँको गभर्मेन्टले दिएको डस्टबिन हो। अनि यहाँ चाहिँ फोहोरहरू थुप्रिँदै थुप्रिँदै आएर यहाँ भेला भएर उयो हुन्छ है त। यहाँ भेला भएर डम्पिङ साइटमा जान्छ। सो वेल तपाईँहरू देखिराख्नु भएको छ, अगाडि महिमा हिँड्दैछ भने पछाडिबाट समिराले पछ्याइरहेको छ, अलिक पछाडिबाट मैले पछ्याइरहेको छु। यसरी महिमालाई देख्न सक्नुहुन्छ अगाडि सनग्लास लगाएर। सो यहाँ रोडमा गाडी धेरै आएको कारणले मैले चाहिँ एक हातले मात्र कारणले चाहिँ म यता तल गाडीमा झरिसकेको छु। महिमा र समिरा चाहिँ एकदम रोडमा हिँडिरहेको छ। अब हामी वेट गर्नुपर्ने हुन्छ रोड क्रस गर्नलाई चाहिँ। वेल हामी चाहिँ यतिखेर रुम आइसकेको छौँ। अब चाहिँ हामी टक्क कपडा सपडा फेर्छौँ, अनि त्यस पछाडि हामी टक्क फ्रेस हुन्छौँ अनि हामी समथिङ एल्स बनाएर खान्छौँ। आज यिनीहरू दुईजनाले च्यालेन्ज पनि गर्ने भनेको छ। च्यालेन्ज चाहिँ हामी लास्टमा गर्छौँ खाइसके पछाडि।
किनकि च्यालेन्ज गरिसकेपछि समथिङ एल्स हुन्छ। अनि अब हामी किप ट्युनिङ गाइस, यहाँभित्र पनि कसरी कसरी के के गरेर बन्छ समिराले अपडेट दिँदै गर्छ।
सारेको छु।
वेल, अब हामी चाहिँ टक्क फ्रेस भएर पनि रेडी भइसक्यौँ।
आउनु चेस गर्नुपर्छ।
अब टक्क यहाँनिर केटीहरूले दामी तरिकाले खानासाना बनाइसकेको छ दुईजनाले टक्क।
चेस आउनु न, चेस गर्नु। केटीहरू भन्छ, तपाईँ केटीहरू हो, हामी साली नानी श्रीमतीज्यू भन्छ।
किन पो साह्रै थर्काउनु थाल्यो?
तपाईँ मैले भन्नु न, श्रीमानज्यू आउनुहोस् भन्नु न।
श्रीमानज्यू आउनुहोस्, चेस गरौँ।
अनि मालपानी चाहिँ के के रेडी भएको छ भने मालपानीहरू हेर्नु सक्नुहुन्छ।
भेना चेस।
यहाँ छ हाम्रो चटपटे, यहाँ छ हाम्रो एप्पल र पोमाग्रेनेट्स यहाँ छ, अनि सलाद आइटम यहाँ छ।
तर चटपटे आज अलिक उयो भएन।
र यो भनेको अहिले एकछिनबाट हामी तपाईँहरूलाई देखाउनेछौँ। तिम्रो डब्लुहरू अलिक पर पर राख है। ल चियर्स हानौँ,
कहाँ छ हौ? एकछिन एकछिन, अलिक म चलाउनु।
चियर्स हानौँ,
एकछिन एकछिन एकछिन, सोही सोही।
चियर्स।
ए झन्डै पोखियो त्यसको लागि। ए
चटपटे चटपटे।
ओइ
एकछिन है, मामा एकछिन नराख।
ए फर्स्ट बाइट
खै ल,
छिटो फर्स्ट बाइट।
ल ल, अघि बोकिरहेको रहेछ पहिला। ल ल ल, कस्तो छ टेस्ट गर, खाइला खाइला।
फर्स्ट बाइट खै ल।
कस्तो छ प्रतिक्रिया दिनु होला।
आजको खासै मिठो छैन किनभने अलिक गिलो भएन क्या, सुक्खा भयो।
सुक्खा बिरेनको चाहिँ फेरि सुक्खै फेभरेट हो नि। कस्तो छ बिरेन?
मेरो त बाबा एकदम एकदम दामी छ।
आइयामा भैँसी त
होइन हौ, आइयामा भुँडी दुख्यो, के थियो?
उफ्रा
आइया आमा भुँडी दुख्यो, डाक्टर ए
चिउरी कुटी देऊ न, चिउरी खाँदा पेट दुख्यो, डाक्टर बोलाइदेऊ न, डाक्टर के भयो?
डाक्टरको त सुई भाँच्यो, सिस्टर बोलाइदेऊ न, सिस्टरको त ताली ए साडी चुस्क्यो, ताली बजाइदेऊ न।
सिस्टरको त साडी उसको ताली बजेर
अनि यहाँ त लास्ट पकाइसक्यो त्यस यहाँ राखिहाल्नु भयो। आमा बाठो मान्छेले त पारेको उठ्नु मन।
पहिला चटपटे खानु अघि त।
अन्त यो चाहिँ बिग्रिँदैन नि त। चटपसे चटपसे थियो हौ।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथेँ भट्याङ्ग्रा।
आमाम, यस्तो उम्लिरहेको छ, यहाँसम्म चिसो आइरहेको छ। कति उम्लिरहेको नि, यहाँ उम्लेर यहाँ फिरामा आउँदैछ।
खाएँ ल फर्स्ट बाइट।
ए तपाईँको फर्स्ट बाइट हो, अघि खाएन?
म चाहिँ किन हतारमा खाइरहेको छु भने म चाहिँ छिटो छिटो सुत्नु छ नि त, त्यही भएर हो क्या।
हतार भन्ने चिजै हुँदैन, जहिले बिस्तारो।
आज आठ दुईजनाको च्यालेन्ज, एउटा त्यत्रो
कस्तो एउटा चाहिँ सानो परेर त्यसको लागि।
सानो चाहिँ मलाई दिनुपर्छ नि,
एक ग्लास पनि छैन होइन,
कस्तो छ?
तर भेना खानु सक्नुहुन्छ किनभने नि यसमा गुलियो बसिसकेको रहेछ क्या।
होइन? महिमा र समिरा खेल्ने च्यालेन्ज, अनि को हार्छ म हान्ने यस्तो
भेनाले त कान सुन्नाइदिएर भरे बिचरा
महिमा जितिहाल्छ नि, मेरो बिजोग हुन्छ।
भोलि
गालमा कानमा त देख्छ अब रातै झन् भएन।
होइन टाउकोमा टुप्सिन जाने।
त्यस्तो दुख्छ, असर पनि हुन्छ, यस्तो केही हुँदैन।
पहिला हामीलाई स्कुल लाने टिचर हुनुहुन्थ्यो नि, यस्तरी
यति यति मात्रै होइन पो त, यहाँ डट लाएर यस्तो चेप्दिएर।
फेरि फटा पनि हामी त साह्रै फटा नि त, पछाडि बसेपछि त हे भगवान् हल्ला पनि अलि मात्रै हुन्छ त।
कस्तो बनाएको चटपटे होइन?
हामी त इमान्दारी हो नि, फेरि हामी त इमान्दारी हो नि। मैमाले बनाएको
यो हो नि त लाने।
मिठो छैन बिना आजको त।
यस्तै मनपर्छ क्या मिलाले।
मलाई त यस्तै मनपर्छ।
काँक्रा चाहिँ नलाग्ने आँटमा मैले गरेको, किनभने ओसान्छ क्या।
मैमाले दह्रो कुरा खायो होला।
अनि हल्ला चाहिँ सानो हुन्छ त पछाडि, ए केटाहरूसँग बसेर लाफा खेलेर हुन्छ कि त के अरे उयो लुकाइ हुन्छ कि आम्मा पछाडि बसेर त्यस्तै धेरै हुन्छ नि त हामी त क्लासमा। अनि झन् त्यो 7 क्लासमा पुग्दाखेरि हामीलाई के अरे त्यो के अरे 2 1 जा 2 नजान्दाखेरि अनि यस्तो पाइपले हानेको।
अनि 7 भनेपछि 7मा त तिम्रो तल
तल गइसकेको थियो नि त्यही त। अनि त्यही भयो, त्यहाँ गएपछि त अनि उत्पात हो हाम्रो। एउटै क्लासमा कति धेरै हुन्थ्यौँ हामी त, 120।
यसो अलिअलि किस्सा सुनाइदेऊ न त समिरा दिदीहरूको डान्स रिहर्सलको। अलिअलि सुनाइदेऊ।
कसो गर्नु?
सिनियर रे मसामबारीको साइली, तिर्जेको साइली।
म त सिनियरमा पर्दिनँ हौ, साइड डान्सर हो म त। साइड हो क्या म चाहिँ।
अनि माथि सम्झना रञ्जना।
सम्झना नाचेको देखिनँ त कहिले।
उनीहरू सिनियर जस्तो लाग्छ मलाई। मलाई पनि त्यति राम्रो थाहा छैन, हल्का अलि मात्रै।
सम्झना रञ्जना कहिले नाचेन, फेरि सरसता थाहा छ।
सरसता भनेको बर के अरे मसामबारीको जेठ ए।
जता फर्केर रिहर्सल गरेको छ त्यतै फर्केर नाच्यो भने मात्रै आउँछ, अर्को फर्क्यो भने बिर्सिहाल्ने। जस्तै आँगन त्यतै फर्केको हुनु पऱ्यो क्या, अनि मात्रै नाच त्यो दिमागमा आउँथ्यो क्या। नत्र अरू अर्कोपट्टि घुम्दा म अर्कैपट्टि घुमिदिन्थेँ।
अनि
एकचोटि उभिएको
हिलोमा पनि लडीबडी गर्थ्यो होला।
हिरोमा त के गर्नु
लडेको नि त्यो त्यो पर स्त्रीले आएको दिशाको बिहेमा जाँदा उयोमा मै राम्री हुँ न के गरौँ भन्छ होला।
गीत अनि अर्को के भने दिल्ली हो मेरो दिल।
दिल मेरो दिल मै मदिला लिन गयो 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 मै उयो
दिल यसरी मेरो दिल किन यसरी ढक ढक गर्छ।
यस्तो त दिल यो मेरो दिल
अनि यसरी ढक ढक गर्छ।
धक धक
अहिले सम्झँदा कस्तो लाग्छ अरे नि।
अनि
मैमा चाहिँ ग्रुपमा नाचेकी छ नि।
मैमाको थाहा छैन मलाई।
म त नाचेन नि त भ्या कहिले पनि, काहीँ पनि खासै नाचेन।
अनि अर्को भनेको चाहिँ पानी मिठो मेरो हजुर इलाम बजार भन्ने त्यसमा एउटा गीत आउँथ्यो नि, अनि बिचमा आउँथ्यो नि त्यो भैलुङ भैलुङ भन्ने।
मेरो हजुर। यो छिटो खानु कि खाम बोल्दैन
ए
दुईचोटि भइसक्यो है,
ल ल यसो गर न त दुईजनाले। ए अब
मिनट पनि।
सो एभ्रिवान, अब चाहिँ यहाँनिर हाम्रो दुईजनाको कम्पिटिसन हुँदैछ, आँप खाने कम्पिटिसन।
दिदी हो कति मिनटमा हुन्छ नि?
दुईजनाले एउटा एउटा आँप छ होइन, बराबरको आँप छ, कसले छिटो खाइसक्ने हो अब त्यो हुन्छ होइन।
मिनटमा त सकिँदैन।
अनि त्यो खाइ नसक्ने हार्नेलाई चाहिँ म यस्तो हान्छु गाल, उयो ढाडमा कि त फिलामा।
ल यस्तो गरौँ न त, त्यहाँनिर टाइमिङ अनि कसले छिटो खान्छ त्यो टाइम हुन्छ नि त।
ल म
कस्तो छ त पहिला टेस्ट
यस्तो यस्तो मात्रै गरौँ कि के अरे नि, कुट्नु चाहिँ नकुट्ने हो, साह्रो दुख्छ बेला।
होइन होइन, यस्तो यस्तो फिलामा होइन, कहाँ यो बिना कहाँ हाने, कानमा त रातो हुन्छ भोलि बिहान फेरि यस्तो।
नै नै यस्तोमा झन् साह्रो दुख्छ। कानमा झन् कस्तो तौले रातो गरिदिन्छ। नै यस्तो झन् साह्रो दुख्छ। ल हान्नु।
त्यस्तोमा
दुख्दैन।
यो भेनाले झन् कति साह्रो हान्छ छोरी मान्छेले, छोरा मान्छेले।
दुख्दैन हौ,
हामी दुईजना मिलेर
दुख्दैन ल। होइन होइन होइन, म कारबाही गर्ने
कारबाही पनि त भन्नु पऱ्यो नि त, अनि कारबाही पनि त भन्नु पऱ्यो नि।
कारबाही भनेको यस्तो यस्तो हुन्छ, यस्तो चाहिँ फिलामा कि त ढाडमा उनीहरूले जहाँ थाप्छ त्यहीँ।
अनि ढाडमा त के दुख्छ र?
ल फिलामा होइन ढाडमा उनीहरूले जहाँ थाप्छ त्यहीँ होइन। अनि यो दुइटा आँप छ, यो दुइटा आँप छ, एकचोटि मात्रै नि, धेरै होइन नि।
कतिचोटि हान्ने, कतिचोटि हान्ने, कतिचोटि हान्ने? ए त्यस्तो त कारबाही होइन नि, एकचोटि त केही हुँदैन।
अनि एक एकचोटि त हो, अनि धेरै त कहाँ नि दुखिहाल्छ नि, धेरै त दुखिहाल्छ नि। ल म यहाँनिर पज गरेर फेरि उयो गर्छु, फेरि रि गर्छु, अनि त्यो रि गर्दाखेरि चाहिँ टाइमिङ थाहा हुन्छ।
ए केही हुँदैन। अनि कतिमा कसले छिटो त्यो त टाइम हेर्नु पऱ्यो नि त नि।
ल टाइमिङ
कति मिनटमा खाने?
अनि त्यो चाहिँ के हुन्छ, त्यो त अर्थै भएन।
त्यो त त्यो अनि कम्पिटिसन अब
होइन होइन, लु टाइम लगाउँ न, टाइममा कसले छिटो खाइसक्छ त्यही कोही हुन्छ।
ल ल ल ल।
अँ हो,
कतिमा?
सो यहाँनिर 0-0 छ। अब म स्टार्ट गर्छु, लगभग 2 मिनटको टाइम। ल
2 मिनट, 2 मिनटमा त यस्तो खाएर पनि पचिसक्छ।
लु ल 1 मिनट आधीमा कसले कसले धेरै देख्छ म भिडियोमा
1 मिनट आधी।
1 मिनटमा खाऊ, 1 मिनटमा।
देखाइदिएँ। ल 1 मिनट, ल 1 मिनट टाइम दिन्छु, अनि कसले छिटो खाइसक्छ अनि त्यसको उयो है।
1 मिनट।
ल म यहाँनिर 1 2 3 स्टार्ट, एकछिन पख है, म 1 2 3 स्टार्ट भन्छु अनि त्यस पछाडि थाल। ल म यहाँनिर थिच्नु नै पऱ्यो नि त। 1 2 1 2 3 गो। यहाँ हेर्न सक्नुहुन्छ गाइस है, टाइमिङ चलिरहेको छ। 7 सेकेन्ड भयो, 7 सेकेन्ड भयो। कसले जित्छ यहाँ? 17 18 19 20 21 22 23 24 25 26 27 28 32 33 34
कति खाएको सक्नु त?
40 भयो, 40 44 45 50 55। एक मिनट भयो, एक मिनट भयो। यहाँ ल्याऊ, यहाँ ल्याऊ, यो ए ल ल ल खाइसक्यो, छिटो खाइसक्यो, छिटो खाऊ न।
मुखमा छ।
ल
यतिदेखि त गुल्ली दुखी क्या
यो महिमाको, यो यो हेर्नु, यो समिराको, यो
मेरो त साह्रै अमिलो छ क्या, यतिकै
महिमाले भेट्यो, महिमाले भेट्यो, महिमाले अब भेट्यो।
हान्ने
कहाँ थाप्ने भन, कहाँ थाप्ने भन, कहाँ
दाँत सबै कुरे हो क्या?
यो पनि त्यस्तै छ, सेम हो।
कहाँ थाप्ने भन।
कस्तो अमिलो।
मैले कसरी हाने? कहाँ हान्ने?
एकछिन महिमा बान्ताराई चाहिँ पनिसमेन्टको लागि रेडी भएर बसिरहेछ।
कहाँ हान्ने भेडा?
यस्तो खान आँटेको छ।
यो हान्ने भेडा
वीरेनले चाहिँ पनिसमेन्ट दिने अरे महिमालाई चाहिँ।
ल यहाँ यहाँ यहाँ
यहाँ कहाँ? त्यहाँ त दुख्दैन हौ, कहाँ?
किन दुख्दैन?
चिमट्ने
होइन भयो भयो
फेरि बढी छ।
बडी देखाउ त महिमा कस्तो छ तिम्रो। वा महिमा हो, त्यसो बडी फुल्लाउ न, दुख्दैन।
ल 1
ए भेडा साह्रै हान्ने भेडा भोलि तपाईँको पनि पाला आउँछ, फेरि बिस्तारै हान्नु, भोलि बिस्तारै हान्नु।
ल ल ल
नहानी आया, नहानी आया भन्छ।
आँखा चिम गर,
कत्रो दह्रो हान्नु
आँखा चिम गर, आँखा चिम गर।
कत्रो बल गरेको भेडाले।
न ल
दुखो र, दुखो र, दुख्छ र अनि
साह्रो नै लागेन नि, साह्रो नै लागेन।
यो हावा भेडाले कत्रो बल गरेर हानेको।
खोइ कहाँ लागेको छैन, अलिअलि रातो चाहिँ भएछ।
अब तपाईँको भोलि पनि पाला आउँछ, म यस्तो हान्छु होइन।
कसरी अरे? त्यसरी त दुख्दैन र।
लागेकै छैन।
अब ऊ बिरेनलाई चाहिँ ऊ त्यो परको बाँसुरीले हान्ने क्या।
अहिले बाँसुरीले कहाँ हान्दै?
ल ल ल
ल रातो।
रातो भयो, साह्रो लाग्यो।
छोरा मान्छेले भनेको त।
यस्तै थियो है, अब रिसाउनु नपाइ होइन, यस्तै थियो पनिसमेन्ट।
ए भेडाको पनि भोलि पाला आउँछ नि त, त्यही भएर मात्रै थापेको।
अब बिरेन त सिउरो हालिहाल्छ, अमिलो खाँदै खाँदैन।
म त आँप खान सक्दिनँ, चाउमिन खाने भने चाहिँ म खेल्छु,
ए त्यस्तो त हुँदैन। अब ल,
खान त
होइन, आँप त साह्रै अमिलो हो।
अब यस्तै आज मैले जितेँ होइन, अब महिमाले हारो, अब भोलि बिरेनसँग
त्यो यसो गरौँ न, उसिनेको आलु होइन, अलिक ठुल्ठुलो उसिनौँ होइन, अनि कसले छिटो खाइसक्नु।
आलु होइन,
आलु त प्याट्रो निकालेको छ नि।
त्यस्तो होइन, अलिकति च्यालेन्जिङ कि च्यालेन्जिङ चिजहरू खानु पऱ्यो नि त। आफै खाने सक्दिनँ भनेर हुँदैन।
म त आँप त सक्दिनँ, म लु दुईजनाले हान न त, ल म सक्दिनँ, म अहिले पनि थापेदिनँ।
हामीले हामीले च्यालेन्ज गरेपछि तपाईँले पनि त गर्नु पर्यो नि।
हामीले त च्यालेन्ज।
सक्दिनँ अन्त ल हान हान, दुईजनाले हान।
सक्दिनँ भनेर हुँदैन। गन्तव्यमा आमा
लु लु जानु सुत्नु भोलि।
ल
अब आमाको च्यालेन्ज पनि मजाको भयो।
आँप खाने हो भने चाहिँ, आँपै खाने हो भने चाहिँ तिमीहरूले मेरो कानमै हान्दा हुन्छ आँप चाहिँ, म चाहिँ सक्दिनँ।
होइन, आफै खाने।
होइन, त्यो त होइन, गर्नुपर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। अरूले गरेपछि
भोलि त आँप पनि नचोर्ने, कास्ता गरेर लिएर हुन्छ कि नचोर्ने
आज आँप चोरेर कस्तो मनै अशान्ति भइरहेछ।
आँप खाने हो भने चाहिँ मैले थापेँ अहिले नै, अहिले नै म
चोर्ने भन्दा अब हामीले एउटा छोडेन।
हुन्न त्यस्तो, हुन्न त्यस्तो, हुन्न त्यस्तो।
गालामा हान्छौ कि कानमा हान्छौ कि थापेको
लु गाइज, अब धन्दा धुनु जाउँ।
तर चाउमिन खाने हो भने चाहिँ म फेरि भेट्छु।
अब भोलि बिहानै जानु छ कि। लु अब यो कुरा होइन, भोलि त हुँदैन, अर्को शुक्रबार।
चाउमिन खाने कि खोर्सानी खाने कि चाउमिन
हामी त शुक्रबार मात्रै सँगै हुन्छौँ नि त, त्यही भएर अर्को शुक्रबार।
खाने कि खोर्सानी खाने कि के खाने म भिड्छु। तर म आँप ल खोर्सानी खाने भए पनि म भिड्छु, तर म आँप खाने भेट्दिनँ।
लु खोर्सानी खानु न त, खोर्सानी
तर भात खोर्सानी चाहिँ भातसँग है त्यत्तिकै त।
आमा त्यस्तो खालको च्यालेन्ज आफूलाई मनपर्ने मनपर्ने चाहिँ हुन्छ होइन, त्यस्तो हुन्न नि त, त्यस्तो हुन्न। लु
अनि खोर्सानी कहाँ से खाली, अनि एउटा खोर्सानी कहाँ खान्छ?
एउटा पो अरे, एउटा होइन नि त, पाँच पाँचवटा पो त।
पापा चोर।
महिमा बान्ताबाट सुत्नु गई, भोलि बिहानै 8 बजीको ड्युटी छ।
म चाहिँ सुत्नु गएको, बाई बाई सबैलाई, गुड नाइट। ए गुड नाइट होइन, गुड मर्निङ भइसक्यो, 2:10 भइसक्यो।
हामी अर्को हप्ता फेरि पनि यस्तै च्यालेन्ज भिडियो लिएर आउनेछौँ भन न।
2:10 भइसक्यो।
अर्को हप्ता पनि हामी यस्तै च्यालेन्ज लिएर आउनेछौँ।
अर्को शुक्रबार।
भेनालाई मुक्का होइन भुक्का
भुक्का रे, कस्तो भुक्का भनेको चाहिँ
मुक्का होइन भुक्का पकाएर के होइन।
यस्तो चाहिँ टुक्के हो, यस्तो त टुक्का हो।
आज मैले यो कस्तो नसोचेको भए क्या, मैले हार्दै नहार्ने कसरी हारेँ क्या म। दिदीले कस्तो छिटो खानुभयो। ठिक छ क्या होइन, खेल के अरे कम्पिटिसनमा हार जित भइहाल्छ, त्यसकै लागि खेलेको।
हार जितकै लागि खेलेको, अब त्यस्तै हो।
Good morning, bye bye
ल good night.
Bye.
bye bye.
Well साथीहरू, यतिखेर चाहिँ हामी सबै खानासाना खाइसकेर पनि अब फ्रेस भएर पनि सुत्ने बेला भइसकेको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। जतिजनाले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, वीरेन भ्लगलाई सब्सक्राइब गरिदिनु भयो अनि लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र हामी अर्को भ्लग, अर्को नयाँ भ्लग, अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी वीरेन भ्लग 30 र सम्पूर्ण टिम समिरा, महिमा, हामी सबैजना बिदा चाहन्छौँ। हस्त सेवारो, नमस्ते, bye bye, take care everyone.